ओम नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। सबैजनालाई नमस्कार। आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू, हाम्रो हिन्दू धर्मशास्त्र अनुसार चतुर्दश विद्या पढ्ने अथवा 14 विद्या पढ्ने, विद्या आर्जन गर्ने भनाइ लोकमा प्रसिद्ध छ। यी 14 विद्याहरूमा के के पर्दछन् भन्ने बारेमा म छोटकरीमा वर्णन गर्न गएको छु। 14 विद्याहरूमा 4 वेद, 6 वेदाङ्ग, 4 उपवेद, यति गरेर 14 वटा विद्याहरू हुन्छन्। यिनलाई चतुर्दश विद्या भनिन्छ। 4 वेदमा ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। 6 वेदाङ्गमा शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द र ज्योतिष। 4 उपवेदमा आयुर्वेद, धनुर्वेद, गन्धर्ववेद र स्थापत्यवेद रहेका छन्। यिनीहरूको बारेमा पनि म अलिकति भन्छु। ऋग्वेदमा मन्त्र र स्तोत्रहरूको समूह हुन्छ, पाठ गर्ने सङ्ग्रह हुन्छ, विभिन्न देवीदेवताहरूको वर्णन गरिएको हुन्छ। त्यसपछिबाट यजुर्वेदमा मुख्य यज्ञविधि कर्मकाण्डसँग सम्बन्धित हुन्छ। सामवेदमा सङ्गीत र गायनको लयपूर्वक गायनको लागि मन्त्र सङ्ग्रह गरिएको हुन्छ। अथर्ववेद आयुर्वेद, प्रार्थना र दैनिक जीवनमा प्रयोग हुने मन्त्रहरू छन्। त्यसपछि अब वेदाङ्गको बारेमा अगाडि पनि चर्चा गऱ्यौँ, त्यही पनि छोटकरीमा भन्छु। शिक्षा भनेको वेदका मन्त्र उच्चारण गर्नको लागि, शुद्ध पढ्नको लागि। कल्प यज्ञ, हवन, सोह्र संस्कार, धार्मिक विधि विधानहरू गर्नको लागि। व्याकरण वेदका मन्त्र शुद्धसँग पाठ गर्नको लागि। निरुक्त वेदका कठिन शब्दहरूको अर्थ जान्नको लागि। छन्द मन्त्रहरूको लयपूर्वक पाठ गर्नको लागि। ज्योतिष भनेको विभिन्न यज्ञ कर्म शुभ कार्यको लागि ग्रह नक्षत्र मुहुर्तको आधारमा यज्ञ कर्म सम्पन्न गर्नको लागि, समय सिद्धिको लागि यिनीहरूको ज्ञान हुनु पर्दछ भनेर बताइएको छ। यी त्यसपछिबाट अन्य उपवेदहरू पनि छन्। अन्य उपवेदहरूमा चाहिँ नि आयुर्वेद, धनुर्वेद, गन्धर्ववेद र स्थापत्यवेद भनेर बताइयो। आयुर्वेद भनेको औषधिहरू सम्बन्धित छ। धनुर्वेद भनेको युद्धकला र शास्त्र होइन शस्त्र अस्त्रसँग सम्बन्धित हुन्छ। र गन्धर्ववेद भनेको गायन कलासँग सम्बन्धित हुन्छ, नृत्य गायन। त्यसपछिबाट स्थापत्यवेद भनेको यो चाहिँ वास्तुशास्त्र सम्बन्धी विभिन्न चाहिँ नि भवनहरू, घरहरू निर्माण गर्ने अथवा बाटोघाटोहरू, चौतारोहरू, जति पनि निर्माणहरू हुन्छन्, निर्माणसँग यिनीहरूको सम्बन्ध हुन्छ। यी सबैको ज्ञान आर्जन गर्नुलाई चाहिँ नि चतुर्दश विद्या भनिन्छ। यो 14 विद्या चाहिँ नि हामीले मानव जीवन प्राप्त गरेपछि यी 14 विद्या आर्जन गर्नुपर्दछ र 14मा नसके, 14 नसके पनि एउटा चाहिँ विद्या आर्जन गर्न सकेदेखि चाहिँ नि मानव जीवन धन्य हुन्छ भनेर बताइएको छ। आजलाई यति। हरिओम तत्सत। ओम शान्ति शान्ति शान्ति।